ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ओम श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक स्वागत छ र सधैँका जस्तै आज पनि म राशिफल लिएर उपस्थित भइसकेको छु। र श्रद्धालु भक्तजनहरू, सबैभन्दा पहिला तपाईहरूलाई 2081 सालको हार्दिक हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना। श्री पशुपतिनाथ र त्रिदेव त्रिमाताहरूले सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्, तपाईँको जीवनमा आउने दुःखहरू हरण गरून्। र 2081 सालका लागि वार्षिक राशिफल मैले वृश्चिक राशिको लागि लिएर उपस्थित भइसकेको छु। श्रद्धालु भक्तजनहरू, 2081 को वार्षिक राशिफलमा जति पनि वृश्चिक राशि अन्तर्गत जन्म लिनुभएको छ उहाँहरूका लागि 2081 साल कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, हामी कसरी अगाडि बढ्न सकिन्छ, विभिन्न विषयवस्तुहरूमा आजको विशेष भविष्यवाणी लिएर म उपस्थित भइसकेको छु। यहाँहरूले यो भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। 2081 को वार्षिक राशिफलका हिसाबले तपाईँको सूर्य, मङ्गल, बुध अनि बृहस्पति, शुक्र, शनि, राहु जस्ता केतु जस्ता ग्रहले कुन कुन क्षेत्रमा कस्तो प्रभाव पार्नेछन्, तपाईँको लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा र रहनसहन विभिन्न विषयवस्तुहरूमा तपाईँको लागि कस्तो रहेको छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, तपाईँको लागि विदेश यात्रा, सन्तानको लागि, प्रेम जीवनका लागि, विवाहको लागि आदि विभिन्न क्षेत्रमा कस्तो प्रभाव पर्नेछ, यो सम्पूर्ण जानकारीका साथमा म उपस्थित भइसकेको छु। तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको सुख शान्ति समृद्धिको म कामना गर्दछु। र श्रद्धालु भक्तजनहरू, वृश्चिक राशि हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि 2081 को भविष्यवाणीमा हामीले सबैभन्दा पहिला नामको पहिलो अक्षरबाट तो, ना, नि, नु, ने, नो, या, इ, यु अक्षरबाट यदि तपाईँको नाम प्रारम्भ हुन्छ भने वृश्चिक राशि हुने गर्दछ। र श्रद्धालु भक्तजनहरू, 2081 का ग्रह नक्षत्र तपाईँका लागि शुभ देखिएका छन्। चौथो अढैया शनिको प्रभावले विशेष गरेर अन्त शनि रहेको कारणले अलिकति मानसिक तनाव र मिथ्य पादहरू कार्यक्रममा ढिलो गराइदिने, जुनसुकै काम गर्दै हुनुहुन्छ, तपाईँ विदेशको यात्रा गर्दै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ, विवाह गर्दै हुनुहुन्छ, शुभ कर्म शुभ कार्य, कुनै बिजनेस र व्यापारको उद्घाटन गर्दै हुनुहुन्छ भने शनिले सकेसम्म अलिकति ढिलो गराउने काम गर्न सक्छ, अलिकति ढिलो गराउन सक्छ। यसका कारणले दैनिक रूपमा तपाईँले शनिको मन्त्र जप गर्नु, हनुमान चालिसाको पाठ गर्नु, हनुमान बजरङ्ग बाणको पाठ गर्नु, हनुमानको पूजा गर्नु, शनिबारको दिनमा शनिको लागि तेल दान गर्नु, छाया दान गर्नु, शनिसँग सम्बन्धितका विषयहरू दान गर्दिनाले तपाईँको लागि शनिबाट जति पनि कष्ट र कामहरू ढिलाइ हुनेछन् तीबाट तपाईँको लागि मुक्ति मिल्नेछ भनेर शास्त्रमा देखिएको छ। र दुःख परेशानी शनिका कारणले आइपर्न सक्छन्। शनिको अढैयाको चौथो अढैयाको समय चलिरहेको कारणले शारीरिक र कष्टले पनि अत्यन्त सताउन सक्ने सम्भावना चाहिँ तपाईँको राशि अनुसार देखिएको छ। यस कारणले गर्दा तपाईँको लागि दैनिक दिनचर्यामा आफ्नो कर्म कार्यहरूमा, जीवनका क्रियाकलापमा अस्तव्यस्त र चिन्ता र त्रास आदिको सामना पनि तपाईँले 2081 का लागि गर्नुपर्ने अवस्था वृश्चिक राशिका व्यक्तिहरूलाई विशेष रूपमा मुख्य रूपमा मुख्य जुन ग्रहको हेडलाइनहरू छन् त्यस विषयमा देखिएको छ। अनन्त तपाईँलाई आफूले यो शनिको स्वस्ति शान्ति, राहुकेतुको स्वस्ति शान्ति गर्नु नै तपाईँको लागि फलदायक हुनेछ। यदि कुनै महत्त्वपूर्ण कार्यहरू, महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने क्रियाकलाप र अस्तव्यस्त, साझेदारी, व्यापार व्यवसायमा वाद विवाद आइपर्न सक्ने देखिन्छन्। कष्ट साध्य यात्राको योग पनि छ भने देखिन्छ। सप्तम बृहस्पति तपाईँको लागि सुखद दाम्पत्य जीवनका कारक, तपाईँको लागि दाम्पत्य जीवनमा तपाईँको लागि शुभ रहन सक्ने देखिन्छ। देवगुरु बृहस्पतिका कृपाले प्रेम जीवन, वैवाहिक जीवन, जीवनसाथी, पार्टनरसिपसँगको सम्बन्धमा विशेष गरेर तपाईँका विचार विनिमयद्वारा गरिएका कामहरू अवश्य सफल होलान् भनेर देखिन्छ। राहु पञ्चम हुने भएका कारणले सन्तान र अध्ययन अध्यापनको क्षेत्रमा भने अनेक बाधा व्यन्धाहरू उत्पन्न गराउन सक्ने देखिन्छ। एकादश केतु केही सहयोगी र केही लाभकारी एवं देखिएको छ। वैदेशिक कार्यमा सफलता पाइने देखिन्छ। वैदेशिक क्षेत्रबाट लाभ छ। तुलनात्मक रूपमा भाद्र, अश्विन, माघ महिना निकै शुभ रहेका छन् भने यस समग्रमा जति पनि वृश्चिक राशि अन्तर्गत जन्म लिनुभएको श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, 2081 का लागि वृश्चिक राशिका लागि हामीले विशेष रूपमा यो मङ्गलबाट शासित राशि हो र सूर्य नारायण भगवानले तपाईँको लागि यो दशम भावको स्वामी र यसै गरी सूर्यले चाहिँ तपाईँको वृश्चिक राशिका व्यक्तिलाई निकै महत्त्वपूर्ण परिस्थितिको योगहरू 2081 का लागि सिर्जना गर्नुभएको छ। 12औं भावमा गोचर गर्दा सूर्यनारायण भगवानको कृपाले अपार रूपमा धन सम्पत्ति प्राप्ति, सुन्दर योगहरू, राज्य योगहरू, राज्य क्षेत्रको योगहरू निर्माण गर्नुभएको छ। यसले गर्दाखेरि तपाईँका आर्थिक स्थिति बलिया भएर जानेछन्, राज्य क्षेत्रमा सुधार हुनेछ, विदेशको काम सफल हुनेछ, नयाँ नयाँ क्षेत्रमा अगाडि बढ्न सक्ने देखिन्छ। आर्थिक स्थितिमा बलियो भएका कारणले धन प्राप्तिको योगहरू, कई मार्गहरू तपाईँलाई प्राप्ति हुने, भाग्यका ढोकाहरू खोलिने, नयाँ नयाँ तपाईँको नोकरी प्राप्ति, यस दौरानमा आपसी शुभ योगहरू, घरमा कुनै शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, देवलाय मठ मन्दिर नोकरी गर्ने अवसरहरू, विभिन्न स्रोत साधनबाट उन्नति प्रगतिका योगहरू, सरकारी क्षेत्रबाट, राज्य क्षेत्रबाट, व्यापार व्यवसायको क्षेत्रबाट सरकारी नोकरी गर्नेहरू, प्राइभेट नोकरी गर्नेहरू विशेष राम्रो प्रतिफल प्राप्तिको योगहरू, उन्नति प्रगतिका योगहरू 2081मा सूर्यनारायण भगवानको कृपाले देखिएको छ। प्राइभेट सेक्टरसँग सम्बन्धित नोकरी गर्नेहरूका लागि पनि 2081मा नोकरीमा निकै पदोन्नतिको योगहरू बनेको छ र विद्यार्थीहरूका लागि पनि विशेष गम्भीर विषयबाट अगाडि बढ्न सक्नुहुन्छ। शिक्षामा राम्रो बदलाव हुनेछ, आफूले सोचे राम्रो फलको प्राप्ति हुन सक्ने देखिन्छ। जीवनमा अनेक प्रकारका हल्का मतभेदहरू भए पनि इष्टमित्रप्रतिबाट अलिकति तपाईँलाई असहज हुन सक्ने भएको कारणले अलिकति जोगिएर राम्रोसँग अगाडि बढ्नु। भरसक तपाईँको लागि प्रेममा अलिकति सफल भइने नै योगहरू रहेका छन्। 2081 सालको यो सूर्यको गोचरले तपाईँलाई विभिन्न नयाँ योजना बनाएर आत्मबल को वृद्धि हुनेछ र आफ्ना कार्यहरू सहज रूपमा गर्न सक्नुहुनेछ भनेर देखिन्छ। यसै गरी तपाईँमाथि कुनै दबाब नरहने र नयाँ कुराहरू सिक्ने अवसरहरू पाउन सक्नुहुन्छ, नयाँ खुसी प्राप्ति गर्न सक्नुहुन्छ, पूर्ण पुष्टि प्राप्ति गर्न सक्नुहुन्छ। सबैमा प्रेम भाव व्यवहारहरू, लाभहरू, सहकर्मी बीचको सहयोगहरू, आपसी मेलमिलापहरू, पितातुल्य व्यक्तिसँगको प्रेमको पूर्वक पेश आउने, आशीर्वाद प्राप्ति गर्ने, विशेष गरेर लाभदायक योगहरू 2081मा सूर्यनारायण भगवानको कृपाले वृश्चिक राशिलाई देखिन्छ। अलिकति स्वास्थ्यको विषयमा टाउको दुख्ने, ज्वरो आउने, विभिन्न पेटका समस्याहरू, चिन्ता परेशानीहरू बढ्न सक्छन्। यसमा अलिकति भरपुर निद्राहरू लिने, निद्राको समस्या कमी हुन सक्ने भएका कारणले अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ यहाँहरूका लागि। र प्रतिदिन श्री गायत्री मन्त्रको जप गर्नुभयो भने धेरै राम्रो हुन्छ भनेर पनि देखिएको छ श्रद्धालु भक्तजनहरू। र यसै गरी यहाँ अर्को वृश्चिक राशिलाई मङ्गलको गोचर 2081मा तपाईँकै राशिको मालिक भएर यो विशेष गरेर तपाईँको अष्टम भावको मालिक वृश्चिक राशिको र पहिलो स्थानको मालिक भएर तपाईँको लागि यो जलतत्व राशिमा विशेष गरेर यो निकै महत्त्वपूर्ण व्यक्तिगत जीवनमा तपाईँलाई आकर्षण बढाउने कामहरू गर्नेछ, विपरीत व्यक्तिप्रति जागरुकता बढाउनेछ र यसै गरी महत्त्वपूर्ण व्यक्तिसँगको आकर्षण बनाएर नयाँ नयाँ व्यक्तिसँग काम गर्न सक्ने, तपाईँको जीवनमा लोकप्रियता बढेर जाने, वास्तविक तपाईँको तारिफयोग्य कामहरू गरिने, तर यसै गरी तपाईँको सहज रूपमा मान सम्मान इज्जत बढ्ने, भित्री शक्तिहरू बढ्ने र शक्तिहरू बढ्दै जाने र तपाईँको लागि निकै शुभ अवसरको योगहरू देखिएको छ। तपाईँको चाहनाले तपाईँलाई भित्रबाट ऊर्जा शक्ति, आँट, बल, पराक्रमको जग्गा जमिन भूमिसँग सम्बन्धित कार्यहरूमा विकासको योगहरू, विभिन्न निर्माण कार्यहरू अगाडि बढाउन सकिने, गहिराइमा गएर बुझ्न सकिने, यस्तो मानसिक तनावबाट पनि तपाईँको स्वास्थ्यमा समस्याहरू अलिअलि आउन त सक्छन् र यसलाई चाहिँ तपाईँले हनुमानजीको ध्यान गर्नु, योगा गर्नु, मेडिटेसन गर्नु, जीवनमा राम्रो राम्रो प्रतिफलहरू प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। जीवनमा तपाईँको लागि आफूले कुनै पनि कामहरू गर्दा विचार गरेर गर्नुपर्ने भनेर देखिन्छ। यसै गरी ट्राभल, जग्गा जमिन भूमि संस्थासँग सम्बन्धित विशेष रूपमा सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। सक्रियता बढेर जानेछ, विरोधीहरू कमजोर रहनेछन्, प्रेम सम्बन्धमा प्रेम बढेर जानेछ, मधुरता अवस्थाको योग छ, खुसीको लागि राम्रो देखिएको छ। यस सम्बन्धमा तपाईँको निकट भविष्यमा मित्र आकर्षणका योगहरू, व्यापार व्यवसायका क्षेत्रमा मङ्गलको गोचरले शुभ रहेको कारणले यहाँहरू जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ 2081मा वृश्चिक राशिलाई मङ्गलले पनि शुभ फल दिएको कारणले दैनिक रूपमा मङ्गल महाराजको मन्त्र जप गर्नु, मङ्गलको ध्यान गर्नु धेरै राम्रो प्रतिफल प्राप्ति हुनेछ भनेर देखिएको छ। यसै गरी बुधले तपाईँको लागि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ वृश्चिक राशिका लागि यो समयमा तपाईँलाई अलिकति रोग र सङ्क्रमणहरू वृद्धि गर्न सक्छ। अप्रत्याशित केही तपाईँको लागि केहीले प्रकाश प्राप्त गराउन सक्ने भए तापनि 2081 सालको लागि यो अलिकति तपाईलाई सिद्धि प्राप्ति, तन्त्र मन्त्र केही गहिराई रिसर्चका लागि भने शुभ योगहरू बनेको छ। यसमा चाहिँ नराम्रो छैन। मानसिक क्षमताको विकासको योगहरू बनेको छ र केही प्रकारका क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। भौतिक सुख सुविधा र तपाईको लागि जीवनमा केही प्रगति, उन्नति र केही उत्तम फलको प्राप्ति, जीवनमा सफलता अवश्य नै प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। राजयोगको निर्माण चाहिँ गरिदिएको छ। नराम्रो फल भनेर देखिँदैन, फेरि पनि तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुन्छ भनेर देखिन्छ। अब वृश्चिक राशिलाई देवगुरु बृहस्पतिको कृपा 2081 को सालको लागि यो तपाईको लागि सप्तम भावमा प्रवेश गर्ने भएका कारणले मङ्गलको लागि देवगुरु बृहस्पति मित्र राशि हो। यसले निकै राम्रो महत्त्वपूर्ण भूमिका खेल्नेछ। शुक्रको राशिमा गोचर गर्न लागेको यो विशेष गरेर वृष राशिमा गोचर गर्दा तपाईको दोस्रो र पाँचौं घरको स्वामी भएर तपाईको पाँचौं घरको स्वामी भएका कारणले सातौं घरमा केन्द्र त्रिकोण सम्बन्धको निर्माण गर्ने भएका कारणले यसले अत्यन्त ठुलो उत्तम राजयोगको निर्माण गरेको छ। र जति पनि वृश्चिक राशि अन्तर्गत जन्म लिनुभएको छ, वृश्चिक राशिका व्यक्तिहरूका लागि देवगुरु बृहस्पतिले निकै राम्रो राम्रो फलदायक पार्टनर, व्यापार, व्यवसाय, विदेश, सन्तान, बुढाबुढी बीचको सम्बन्धलाई लिएर निकै राम्रो परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ। सप्तम भावमा विराजमान रहने भएका कारणले व्यापारमा निकै प्रगति हुने सङ्केत देखिएको छ। यदि तपाईँ नयाँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, पहिलाबाट व्यापार गर्दै आउनुभएको थियो, यी सबै समस्याहरू हल हुनेछन्। तपाईँको व्यापारमा प्रगति हुनेछ, तपाईँको जीवनमा प्रगति हुने योगहरू छन्, व्यापारमा वृद्धि हुने योगहरू बनेको छ। घर, गाडी, जग्गा, जमिन, भूमि, संस्थासँग सम्बन्धित विषयहरूमा राम्रो प्रतिफलहरू प्राप्ति हुन सक्ने देखिएको छ। भाग्यको ढोकाहरू खोलिनेछ। विभिन्न गतिशील तपाईँको लागि विभिन्न प्रदान फलहरू प्राप्ति, व्यापारमा प्रगतिशीलका योगहरू, व्यापारमा नयाँ नयाँ कार्यहरूमा अगाडि बढ्न सकिने, सही दिशामा अगाडि बढ्न सकिने र नयाँ अनुभूति प्राप्ति गर्न सक्ने, व्यापार व्यवसायको क्षेत्रमा व्यक्तिगत जीवनमा अनेक प्रकारका व्यक्तिसँग भेटघाट गर्ने अवसरहरू प्राप्ति हुनेछन्। काममा संलग्न हुन सक्ने योगहरू रहेका छन्। विदेश व्यापार गर्दाखेरि राम्रो प्रगति हुन सक्ने देखिन्छ। सन्तानको पक्षबाट सुख प्राप्ति हुन सक्ने देखिन्छ। प्रेमता बढेर जाने योग देख्छन्। प्रेम विवाहको योगहरू बनेको छ। तपाईँको बुद्धिको प्रयोगले आफ्नो व्यापार व्यवसायमा निकै प्रगति गर्ने, प्रगतिको बाटोमा लैजान सक्ने, पाइला पाइलामा सफलताका योगहरू र तपाईँको जीवनसाथीसँगको सम्बन्धमा शुद्धता र प्रेम बढेर जान सक्ने अत्यन्त उत्तम योगहरू रहेका छन्, जसका कारणले तपाईँको बीचमा जीवनसाथी बीचमा पनि सदाभाव, प्रेमभाव, सुधार, आकर्षक एकाअर्काप्रतिको समर्पण भाव, भक्तिको भावहरू उत्पन्न हुन सक्ने देखिन्छ। देवगुरु बृहस्पतिका कारणले 11औं घरमा तपाईँको लागि र पहिलो घरमा, तेस्रो घरमा पूर्ण रूपमा हेर्ने भएका कारणले पनि निकै सुफलको योगहरू निर्माण गरिदिनु भएको छ। देवगुरु बृहस्पति वरदानको कृपा रहेको छ। देवगुरु बृहस्पतिका कारणले आर्थिक उन्नतिमा प्रगति गर्ने अवसरहरू, व्यापारमा योजनाहरू बनाएर सफल हुन सकिने, तपाईँको बलियो र आर्थिक लाभहरू प्राप्त गर्न सक्ने, तपाईँको दैनिक आम्दानी पनि बढेर जाने, वृद्धि हुने, जसरी भए पनि तपाईँको आम्दानीमा वृद्धि हुने सङ्केतहरू देखिएका छन्। तपाईँको उच्च अधिकारीहरूसँगको समर्थन प्राप्ति हुनेछ। तपाईँको काममा मद्दत गर्नुहुनेछ। काममा तपाईँ यस समयमा राम्रो उच्च तलबको वृद्धि हुन सक्ने देखिन्छ। आर्थिक दृष्टिकोणबाट हेर्ने हो भने, व्यापारिक दृष्टिकोणबाट हेर्ने हो भने, विदेश यात्रा, श्रीमान श्रीमतीको बीचको सम्बन्धलाई लिएर हेर्ने हो भने यो 2081 को वार्षिक राशिफलमा निकै शुभ रहेको छ, जसका कारणले देवगुरु बृहस्पतिको प्रभावले सन्तुलन व्यक्तिगत जीवन मद्दत प्राप्त गर्न सक्ने र सही मूल्याङ्कन गरेर सही निर्णय लिएर तपाईँ अगाडि बढ्न सक्ने, व्यावसायिक जीवनमा सबै क्षेत्रमा प्रगति हासिल गर्न सक्ने योगहरू रहेका छन्। तेस्रो घरमा देवगुरु बृहस्पतिको यो ट्रान्जिटले दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई पनि मधुर बनाइदिनेछ, प्रेमको वृद्धि हुनेछ, कार्यस्थल सहकर्मीहरूबाट पूर्ण रूपमा सहयोग प्राप्ति गर्न सक्ने देखिन्छ। आँट साहस बल पराक्रमको वृद्धि हुनेछ। तपाईँको जीवनसाथी भाग्य र बढेर जानेछ, जसबाट तपाईँलाई निकै फाइदा हुनेछ। यसै गरी यहाँहरूका लागि हामीले जेठबाट वैशाखसम्ममा देवगुरु बृहस्पतिको कृपा आशीर्वाद अलिकति सुस्तता रहे तापनि फेरि पनि तपाईँ अलिकति त्यस बेला अलिकति समाधानी भएर अगाडि बढ्नुहोला। असोज महिनाबाट देवगुरु बृहस्पतिको कृपा अत्यन्तै ठुलो सफलताहरू फेरि पुनः प्राप्ति गर्न सक्ने देखिन्छ। भाग्यका ढोकाहरू खोलिनेछन्, भाग्यको कृपा प्राप्ति भएको देखिन्छ। अनेक प्रकारका समस्याहरू हल हुने भएका कारणले दैनिक रूपमा देवगुरु बृहस्पतिको पूजा पाठ आदि गरेर अगाडि बढ्नुहोला भनेर देखिएको छ। यसै गरी शुक्रको गोचर पनि वृश्चिक राशिका व्यक्तिहरूलाई 2081 मा रहेको छ। शुक्र तपाईँको लागि 12औं भावको स्वामी ग्रह शुक्रले तपाईँको लागि सातौं घरको मालिक भएर तपाईँको लागि 2081 मा वैवाहिक जीवनमा प्रेम सम्बन्धमा निकै मधुरता बढाउने देखिएको छ। जीवनसाथीप्रति तपाईँको प्रतिस्पर्धाका क्षेत्रमा राम्रो सम्बन्ध लाभ उठाउन सक्ने, सम्बन्धमा नयाँपन तपाईँको जीवनमा साथी अर्को नजिकै महसुस गर्न पाउनुहुनेछ, सम्बन्ध बलियो रहनेछ, मद्दत प्राप्ति गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा शुभ देखिएको छ, निखरताका भावहरू देखिएका छन्। व्यापार व्यवसायमा विभिन्न क्षेत्रमा सामेल हुने अवसर प्राप्ति गर्न सक्नुहुन्छ। व्यापारमा धेरै लाभहरू प्राप्तिको योगहरू यसले पनि बनाएको छ। तपाईँको लागि खुसीका योगहरू छन्। यसै गरी विभिन्न विवादित विषयमा विजय प्राप्ति गर्ने, विदेशी स्रोत साधनबाट धन सम्पत्ति कमाउने, कुनै पनि विदेशी कम्पनीमा नोकरी प्राप्त, खुसीको समाचारहरू, निकै खुसीका लहरहरू प्राप्तिका देखेका छन्। वरपरका मानिससँग प्रेमको वृद्धि भएर अगाडि बढ्न सक्ने योगहरू रहेको छ भने शुक्र ग्रहले तपाईँलाई IPO, NGO, online, digital, international, multinational, बहुराष्ट्रिय कम्पनी, सामाजिक क्षेत्र, संस्थाहरूसँगको विषयमा पनि धेरै राम्रो योगहरू बनाइदिएको छ। र यसै गरी तपाईँका सानातिना समस्याहरू अन्त हुनेछन्। तपाईँको लागि ठुलो स्वास्थ्यको लागि चाहिँ अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। केही आलोचनाहरू आउन सक्ने देखिन्छ। स्वास्थ्यको विषयमा ध्यान दिनुपर्ने हुन्छ। दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो राम्रो प्रतिफल प्राप्ति हुनेछ। निद्राको विषयमा पूर्ण ध्यान दिनुपर्ने देखिन्छ र यदि कुनै स्वास्थ्य समस्या देखियो भने तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। मनोकामना परियोजना तपाईँका लागि धेरै प्रकारका लाभहरू प्राप्ति, विभिन्न टिमवर्कमा ध्यान दिनु, एकै ठाउँमा अरूलाई साथ लिएर धेरै कामहरू गर्न सक्ने फाइदाजनकका योगहरू, आत्मविश्वास बलियो र तपाईँले अनेक प्रकारका कामहरूमा पनि सुफल र जीवनमा आत्मविश्वास बढेर जानेछ भनेर देखिएको छ। बलियो योगहरू रहेको छ श्रद्धालु भक्तजनहरू। यसै समग्रमा तपाईँको लागि नराम्रो पक्ष कुनै पनि देखिँदैन, राम्रो प्रतिफल शुभ फलहरूका योगहरू देखिएका छन्। पक्कै पनि भाग्यले साथ दिनेछ भनेर देखिन्छ र भाग्यको ढोका खुल्नेछ भनेर देखिएको छ। जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिहरू अवश्य नै प्राप्ति हुनेछन् भनेर देखिन्छन्। र यसै गरी तपाईँको लागि महालक्ष्मीको पूजा गर्दै अगाडि बढ्नु। र वहीँ शनि ग्रहले तपाईँको लागि अब कस्तो फल दिन्छ त वृश्चिक राशिलाई? 2081 सालको शनि तपाईँको तेस्रो र चौथो स्थानको मालिक भएर सुख भावमा गोचर गर्नेछ, चौथो भावमा गोचर गर्नेछ। यसले वृश्चिक राशिका व्यक्तिलाई शनिको अढाइयाको चौथो प्रभाव, यसले चाहिँ औसत रूपमा तपाईँलाई केही प्रभाव पार्न सक्छ। आराम यसका भावमा शनिको गोचरले गर्दाखेरि तपाईँको लागि केही खुट्टाको समस्या, स्वास्थ्यको समस्या, दाँतको समस्या, ढाडको समस्या, अनेक प्रकारका बाधाहरू र अवरोधहरू स्वास्थ्य सम्बन्धी ल्याउन सक्छ। र शनिका कारणले यो गोचरले केही असफलताको भावलाई बढी बढाउन सक्छ र तपाईँको कामहरू ढिलो गराउन सक्ने भएका कारणले अचानक तपाईँको लागि केही धन लाभ गराए तापनि विभिन्न क्षेत्रमा अलिकति सजग भएर अगाडि बढ्नुपर्ने देखिएको छ। लेनदेनको विषयमा होसियार हुनुपर्ने अवस्था देखाएको छ। यस दौरानमा तपाईँको लागि केही बाधा, अडचनहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू विभिन्न आउने देखिएका छन् शनिको कारणले। तपाईँले यो वर्ष 2081 मा शनिको निकै स्वस्ति शान्ति गरेर राम्रोसँग अगाडि बढ्नु, प्रपर्टी जग्गा जमिनसँग सम्बन्धित घर बनाउने, घर किन्ने, यो विषयमा चाहिँ तपाईँको लागि राम्रै योगहरू देखाइदिएको छ, नराम्रो भनेर देखिएको छैन, लाभ देखिएको छ। शनिको गोचर तपाईँको इष्टमित्रप्रति लाभ प्राप्तिको योगहरू छन्। जागिर पेसाका क्षेत्रमा तपाईँको लागि सफलता मिल्ने देखिन्छ, स्यालेरीमा वृद्धि हुनेछ र मेहनतको फल अवश्य नै प्राप्ति गर्न सक्ने योगहरू देखिएका छन्। र जागिर पेसाका क्षेत्रमा नराम्रो छैन, लाभ सन्तुष्टि प्राप्ति हुने, खुसी प्राप्ति हुने र पारिवारिक सदस्य बिचमा लाभहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। यस अवधिमा राम्रो राम्रो परिणाम हासिल गर्न सक्नुहुन्छ। भावना सुरक्षा राखेर अगाडि बढ्ने कोसिस गर्नुहोला। र समग्रमा तपाईँको लागि केही खुसीहरू आउने नै छन्। स्वास्थ्य सम्बन्धी भने अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। र यसै गरी राहु तपाईँको लागि रहेको छ। राहुले चाहिँ तपाईँको पञ्चम भावमा, राहुले विशेष गरी तपाईँको चन्द्र राशिबाट पञ्चम भावमा गोचर गर्ने भएको कारणले share market, online market, digital market, international, multinational, बहुराष्ट्रिय कम्पनी, म्युचुअल फन्डसँग सम्बन्धित आय स्रोतका मार्गहरूलाई बढ्दो र बल प्राप्ति गराउनेछ र तपाईँको लागि राम्रो फलको प्राप्तिको योगहरू रहेको छ। भूमि, भवन, संस्थासँग सम्बन्धित तपाईँको लागि यसले नराम्रो गर्दैन, राम्रै गर्नेछ र यो गोचर भविष्यका लागि राम्रा राम्रा कुराहरू प्राप्ति गर्न सक्ने, निर्देशन गर्न सक्ने पाँचौँ राहुले तपाईँको लागि तपाईँको बच्चाको सोच र प्रगतिको बारेमा पनि राम्रै गराउनेछ। यसै गरी भविष्यमा तपाईँको लागि धेरै चिन्तित हुनुपर्ने अवस्था छैन। त्यही पनि तपाईँको लागि अलिकति स्वास्थ्यमा चाहिँ यसले अलिकति पीडा नै बनाउन सक्ने भएको कारणले राहु, केतु, शनि जस्ता ग्रहको स्वस्ति शान्ति गर्नुभयो भने राम्रो हुन्छ भनेर देखिन्छ। पञ्चम भावले बुद्धि तेज गरिदिनेछ, शान्तिको जरुरत भने देखिन्छ। ओम राम रावे नमः मन्त्रको जप गर्नु दैनिक रूपमा धेरै राम्रो राम्रो प्रतिफल प्राप्ति हुनेछ। र अन्तमा गएर केतु गएर तपाईँको आय भावमा गोचर गर्नेछ। केतुले चाहिँ तपाईँको लागि 2081 को भविष्यवाणीमा धेरै शुभ फलदायक र शुभ आरामदायक र अनेक प्रकारका सफलताहरू, साझेदारी काममा बुद्धिमान तरिकाले अगाडि बढ्न सकिने, आफ्नो पहिचान बनाउन सकिने, अनेक प्रकारका निर्णयहरू लिन सकिने लाभका योगहरूको निर्माण गरेको छ। तपाईँको लागि अत्यधिक लाभहरू प्राप्ति हुनेछन् भनेर देखिन्छ। यस अवधिमा तपाईँका बच्चासँगको सम्बन्धमा पनि निकै शुभ योगहरू देखिएका छन् र आफ्नो पहिचान, आफ्नो एउटा शुभ योगहरू रहेको छ भने विदेशबाट इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना विभिन्न क्षेत्रबाट व्यापार व्यवसायमा निकै प्रगति हुने योगहरू रहेका छन्। राम्रो राम्रो परिणामहरू प्राप्ति गर्न सक्ने योगहरू रहेको छ र भाग्यको ढोकाहरू खोलिनेछ भनेर देखिएको छ। श्रद्धालु भक्तजनहरू, 2081 को वार्षिक राशिफलमा जति पनि हुनुहुन्छ वृश्चिक राशिका व्यक्तिहरूलाई भाग्यको साथ तपाईँले अवश्य नै प्राप्ति गर्ने भएका कारणले यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। म यस्तै यस्तै राशिफलहरू लिएर फेरि पनि यहाँहरूका माझमा म उपस्थित हुनेछु र सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे, जय माताजी, जय श्री हनुमानजी। र सबैजना श्रद्धालु भक्तजनहरू, यहाँहरूको लागि जति पनि हामीलाई देश विदेश र संसारको कुनाबाट हेर्नुहुने श्रद्धालु भक्तजनहरू, आज मैले यो वृश्चिक राशिको भविष्यवाणीका बारेमा चर्चा गरेको थिएँ। यस्तै यस्तै गरी फेरि अर्को भिडियोहरू पनि लिएर उपस्थित हुनेछु। जय माताजी।